हेलो नमस्ते सम्पूर्ण साथी मित्रहरूलाई, म दिपलाल घिसिङ हाल दुबईबाट। आज चाहिँ म हजुरहरूलाई च्याम्पक्यासको बारेमा जानकारी गराउँछु, के हो त च्याम्पक्यास भनेर। हजुरहरूले नयाँ जोइन हुने साथीहरूलाई थाहा नहुन सक्छ, हजुरहरूलाई जानकारी छैन होला। च्याम्पक्यासबाट हामीले पैसा कमाउन सकिन्छ। च्याम्पक्यास एक एन्ड्रोइड एप्स हो जहाँ इन्डियाबाट चाहिँ डेभलप भएको एन्ड्रोइड मोबाइल एप्स हो। यसको म्यानेजिङ डाइरेक्टर महेश वर्मा भन्ने छ। यसको अफिस चाहिँ इन्डियाको हरियाणा भन्ने ठाउँमा छ, मेन हेड अफिस, र हरियाणाबाट चाहिँ यो चलाएको छ यहाँ च्याम्पक्यास कम्पनीको म्यानेजिङ डाइरेक्टर महेश वर्माजीले। र हामीले विश्वबाट जहाँ जहाँ बसेर नि च्याम्पक्यास चलाउन सकिन्छ। र हजुरहरूलाई च्याम्पक्यास कसरी युज गर्ने भन्ने बारेमा म यहाँहरूलाई जानकारी गराउँछु। सबभन्दा पहिला तपाईँ च्याम्पक्यास इन्स्टल गर्नुहोला। च्याम्पक्यास इन्स्टल गरेपछि इन्स्टल गर्ने बित्तिकै तपाईँलाई एउटा त्यहाँ दुई तिन अप्सन देखाउँछ। यदि तपाईँ पहिलोचोटि च्याम्पक्यास इन्स्टल गर्दै हुनुहुन्छ भने च्याम्पक्यास इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि त्यहाँ तपाईँलाई तिनवटा अप्सन देखाउँछ। साइन अप विथ च्याम्पक्यास भन्ने ठाउँमा क्लिक गरेर तपाईँ आफ्नो आइडी बनाउनुहोस्, email ID, date of birth र एउटा आफ्नो नाम, एउटा केही पासवर्ड राखेर, डेट अफ बर्थ राखेर आफ्नो च्याम्पक्यास आइडी बनाउनुहोस्। त्यसपछि तपाईँलाई एउटा स्पोन्सर आइडी माग्नेछ। स्पोन्सर आइडीमा 4109252 राख्नुहोला। 4109252, फेरि एकचोटि स्पोन्सर आइडी 4109252 यो राख्नुहोला र तपाईँ आफ्नो आइडी बनाउनुहोला। त्यसपछि तपाईँ च्याम्पक्यास ओपन गर्नुहोस्। च्याम्पक्यास ओपन गरिसकेपछि तपाईँ यसरी होम पेज खुल्नेछ। तपाईँको यो होम पेजमा पुग्नुहुनेछ र तपाईँको यहाँ तपाईँलाई $1 बोनस देखाउनेछ। च्याम्पक्यास कम्पनीले $1 बोनस दिन्छ हामीलाई च्याम्पक्यास इन्स्टल गर्ने बित्तिकै। र अहिले त मेरो यहाँ $46 407 पोइन्ट भइसकेको छ। र हामीलाई जति जति काम गरेको, आज दिनमा कति काम गर्यो भनेर चाहिँ यहाँ सो हुन्छ। टोटल चाहिँ यहाँ लास्टमा देखाउँछ। यहाँ हेर्नु, $46 400 पोइन्ट टोटल मेरो अहिलेसम्म इन्कम यति छ। र यो माथिको चाहिँ इन्कम जक्सनबाट यति यति भएको छ अहिलेसम्ममा टोटल। र माथि अनमोरबाट $5 629 पोइन्ट भएको छ। यतापट्टि छेउको चाहिँ हाम्रो जम्मा अहिलेसम्मको अर्निङ देखाएको हुन्छ। यहाँ सपिङबाट कति भयो, इन्कम जक्सनबाट कति भयो, मेन ब्यालेन्स कति हो भनेर राइट साइडको लास्टको हो भने र आजको दिनमा कति इन्कम भयो भनेर चाहिँ यहाँ बिचमा देखाउँछ। यहाँ हेर्नुहोस् त, यहाँ 88 पोइन्ट छ नि। इन्कम जक्सनबाट आज मलाई 88 पोइन्ट इन्कम भएको छ र अरूमा चाहिँ 0 0 छ, अरूमा चाहिँ इन्कम आएको छैन, त्यही भएर यहाँ 0 0 देखाउँछ। प्रत्येक दिन यहाँ हामीले कति इन्कम गऱ्यो भनेर यो बिचमा देखाउँछ। यो जो 0 0 0 भएको ठाउँमा यहाँ अनमोरबाट कति आयो, सपिङबाट कति आयो, इन्कम जक्सनबाट कति आयो र मेन ब्यालेन्स कति हो भनेर यहाँ देखाउँछ। र हाम्रो रिफर आइडी भनेको यो माथि हेर्नुहोस् त, यो रिफर आइडी भनेको राइट साइडमा माथि हेर्नुहोस् 410 9252 हाम्रो रिफर आइडी भनेको यही हो। हाम्रो रिफर आइडी, हाम्रो यही रिफर आइडीबाट हामी अरूलाई रिफर गर्नुपर्छ, साथीहरूलाई इन्भाइट गराउनुपर्छ। र इन्भाइट कसरी गर्ने, साथी कसरी बनाउने भनेर चाहिँ तपाईँ यहाँ तल इन्भाइट अनमा क्लिक गर्नुहोस्। यहाँ एउटा चिठीको खाम जस्तो देख्नुभयो होला नि, यहाँ हरियो, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ इन्भाइट टु अन र इन्भाइट टु अन मोरमा देख्नुहुन्छ। इन्भाइट टु अनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ यस्तो अप्सन खुल्छ। यहाँ तिन चारवटा अप्सन छ, हिन्दीमा इङ्ग्लिसमा पनि छ। तपाईँले जुनमा क्लिक गर्दा हुन्छ। मैले यहाँ earn more from Android mobile without invest 100% free application now ChampCash भन्नेमा मैले यहाँ क्लिक गरेँ। तपाईँले यहाँ जुनमा क्लिक गर्दा हुन्छ, यहाँ धेरै छ यहाँ लिङ्कहरू। मैले यहीँ क्लिक गरेँ। यहाँ क्लिक गरेपछि फेरि यहाँ तल हेर्नुहोस्, यहाँ इन्भाइट देख्नुभयो तपाईँले, यहाँ इन्भाइटमा क्लिक गर्नुहोस्। इन्भाइटमा क्लिक गरेपछि यहाँ हाम्रो सोसियल नेटवर्किङ साइटहरू खुल्छ यहाँ सबै। तपाईँ कुन साइटमा आफ्नो साथीलाई इन्भाइट गर्ने हो त्यो चुज गर्नुहोस् पहिला। जस्तो फेसबुक ग्रुप, वाट्सएप ग्रुप, तपाईँसँग के के छ, केबाट तपाईँ इन्भाइट गर्ने। अब जस्तो म वाट्सएपमा इन्भाइट गर्न चाहन्छु भने मैले वाट्सएपमा क्लिक गरेँ। वाट्सएपमा क्लिक गरेपछि तपाईँ कुन ग्रुपमा आफ्नो इन्भाइट गर्ने, कुन ग्रुपमा पोस्ट गर्ने। र मैले इक्जाम्पलको लागि नेपाल च्याम्पक्यास बिजनेस क्लिक गरेँ र क्लिक गरेपछि मैले यहाँनिर यसरी ठ्याक्कै जान्छ। यहाँ च्याम्पक्यास नेपाल च्याम्पक्यास बिजनेसमा बिजनेस वाट्सएप ग्रुपमा यो लिङ्क गयो हाम्रो।
हाम्रो रिफर आइडी अलरेडी यहीँ आएको हुन्छ। यहाँ हेर्नुहोस्, 410 92 52 मेरो लिङ्क रिफर आइडी आएको छ। र यो माथितिरको म्यासेज जहाँ हामीले जुन म्यासेज हामीले क्लिक गरेर ल्यायो त्यो म्यासेज यहाँ अटोमेटिक आउँछ। र यसमा हामीले एडिट पनि गर्न सक्नुहुन्छ। यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोस् र आफ्नो रिफर आइडी राख्नुहोस्, यसरी अटोमेटिक जान्छ। र मोबाइल नम्बर, रिफर आइडी, आफ्नो फेसबुक लिङ्कहरू तपाईँ राख्न सक्नुहुन्छ र एडिट गरेर पनि सेयर गर्न सक्नुहुन्छ। यो एरो जस्तो देख्नुभयो नि, यहाँ एरोमा क्लिक गरेपछि यहाँ अटोमेटिक वाट्सएपमा पोस्ट हुन्छ। त्यसै गरेर अर्को यहाँ इन्भाइटमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि अब तपाईँ यहाँ फेसबुकमा क्लिक गर्यो भने फेसबुकमा क्लिक गर्नुहोस्, फेसबुकमा सेयर गर्नुहोस्। र मेसेन्जरमा आफ्नो साथीलाई इन्भाइट गर्यो भने मेसेन्जरमा क्लिक गर्नुहोस्। मेसेन्जरमा क्लिक गरेपछि यहाँ साथीको आफ्नो नाम खुल्छ। यहाँ प्रत्येकलाई तपाईँ टिक मार्क लगाउनुहोस्, प्रत्येक साथीलाई टिक मार्क लगाउनु होला। त्यसपछि यहाँ तल एरो देख्नुहुन्छ नि, यहाँ राइट साइडमा एरोमा क्लिक गर्नुहोस्, प्रत्येक साथीलाई इन्भाइट भएर जानेछ। यसरी इन्भाइट गर्न सक्नुहुन्छ। त्यसपछि होम पेजमा क्लिक गरेँ, हाम्रो ब्यालेन्स यहाँ हेर्नु होला, यसरी देखाउँछ ब्यालेन्स। मेरो च्याम्प क्यास ब्यालेन्स भनेको $8 653 पोइन्ट भएको छ। इन्कम जक्सन ब्यालेन्स $37 754 पोइन्ट छ। र एडन ब्यालेन्स भनेको चाहिँ यो मुनिको $62 छ। यो एडन्स ब्यालेन्स चाहिँ हामीलाई ब्याङ्क ड्र गर्न मिल्दैन र यो भनेको चाहिँ हामीले आफ्नो साथीको आइडी एक्टिभेट गर्न काम लाग्छ। एडन ब्यालेन्स भनेको मैले 4000 इन्डियन रुपिस तिरेर $65 यो मैले खरिद गरेको हो च्याम्प क्यास कम्पनीसँग, किनकि अरू साथीको आइडी एक्टिभेट गर्नको लागि मसँग, किनकि हाम्रो इन्कम जक्सन ब्यालेन्सबाट अरू साथीको आइडी एक्टिभेट गर्दाखेरि किनकि हाम्रो ब्यालेन्स घट्छ र हामी ब्याङ्क ड्र गर्नु हामीलाई ढिलो हुन्छ। त्यही भएको कारणले इन्कम जक्सनको मैले नचलाइकन एडभान्स ब्यालेन्स खरिद गरेर एकजना साथीको मैले एक्टिभेट पनि गरिदिएको छ आइडी। त्यसपछि यहाँ इन्कम जक्सन देख्नुहुन्छ तपाईँले। इन्कम जक्सनमा क्लिक गरेँ मैले। इन्कम जक्सनमा क्लिक गरेपछि यहाँ ओपन इन खुल्छ। तपाईँ यहाँ ओपन इनमा क्लिक गर्नुहोस्। ओपन इन क्लिक गरेपछि यहाँ रातो र हरियो निलो रङको एउटा आइकन देख्नुभयो, त्यहाँमाथि क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि यहाँ फेरि त्यहीमाथि क्लिक गर्नुहोस्, फेरि क्लिक गर्नुहोस्। अब यहाँ तपाईँलाई एउटा रातो thank you भनेर देखाउँछ। यहाँ क्लिक गरेँ, त्यसरी देखाउँछ thank you भनेर आइसकेपछि तपाईँले त्यहाँ 32 पोइन्ट पाउनुहुनेछ। र डेली एक दिन फर्स्टचोटिमा तपाईँले यहाँ फर्म भर्नुपर्छ। ओपनिङमा क्लिक गरेपछि यहाँ तपाईँलाई एउटा यहाँ जिपी रेप भन्ने खुल्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँलाई एउटा फर्म खुल्छ, त्यो फर्म भर्नुपर्छ तपाईँले फर्स्टमा। त्यो एक दिन फर्म भरेपछि तपाईँले अरू दिन फर्म भर्नु पर्दैन, अरू दिन मात्र क्लिक गर्ने हो, तपाईँले पोइन्ट पाउनुहुनेछ। र यहाँ अफर वाल देख्नुभयो। अफर वालमा क्लिक गरेपछि यहाँ विभिन्न किसिमको यस्तो एडभर्टाइज कम्पनीहरू देख्नुहुन्छ तपाईँले। यो एडभर्टाइज कम्पनी जुनमा क्लिक गर्दा पनि हुन्छ तपाईँले। जस्तो म अहिले ट्रायल पेमा क्लिक गरेँ। ट्रायल पेमा क्लिक गर्दाखेरि यहाँ यसरी एप्लिकेसनहरू आउँछ। तपाईँले यहाँ गेम खेल्नुपर्ने हुन्छ, एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ हेर्नुहोस्, यहाँ पोइन्ट तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले यो स्पेस म्यानेजर डाउनलोड इन्स्टल गर्नुभयो भने तपाईँले 80 पोइन्ट पाउनेछ। डाउनलोड इन्स्टल भन्ने छ, सेक्रेट बक्स डाउनलोड गरेर इन्स्टल गर्नुहोस्, 40 पोइन्ट पाउनुहुनेछ। यहाँ लोल हबिबी भन्ने छ, डाउनलोड एन्ड इन्स्टल भन्ने छ, डाउनलोड गरेर इन्स्टल गर्नुहोस्, 40 पोइन्ट पाउनुहुनेछ। कुनै कुनै आफ्नो मोबाइल नम्बर हालेर रजिस्टर गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर मागेको ठाउँमा मोबाइल नम्बर हाल्नुहोस् र रजिस्टर गर्नुहोला। र एउटा कोड आउँछ, त्यो कोड फेरि त्यहाँ हालेर तपाईँ रजिस्टर गर्नुहोस्। रजिस्टर गर्न नबिर्स्नु होला। र यहाँ ओबीमा क्लिक गर्नुहोस्। ओबीमा क्लिक गरेपछि यहाँ भित्र धेरै धेरै पोइन्टको अप्सन यस्तो गेमहरू आउँछ, कुनै गेम आउँछ, कुनै एप्लिकेसन आउँछ। तपाईँले क्लिक गरेपछि जस्तो मैले यहाँ यसरी स्पेस म्यानेजर 263 पोइन्टको छ, मैले क्लिक गरेँ र अन सिडी आयो। फेरि इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गरेपछि यो सिधै गुगल प्लेमा खुल्छ। मेरो चाहिँ यहाँ फाइल स्पेस धेरै भएकोले यहाँ इन्स्टल हुन सकेन र मैले अलरेडी नै इन्स्टल गरिसकेको छु।
एकचोटि इन्स्टल गरेपछि फेरि अर्कोचोटि इन्स्टल गर्दाखेरि त्यो पोइन्ट पाउँदैन हामीले। तर एकचोटिमा केही मिस्टेक भएर बाइचान्स पाएन भने फेरि अर्कोचोटि पाउन गाह्रो हुन्छ। त्यही कारणले राम्रोसँग कुनै पनि एप्स इन्स्टल गर्दाखेरि तपाईँले मोबाइललाई मिनिमाइज नगर्नुहोस् र यदि तपाईँ वाइफाई र आफ्नो डाटा कनेक्सन अन अफ नगर्नुहोस्। अफ गऱ्यो भने तपाईँले पाउनुहुनेछ। त्यो जुन एप्स इन्स्टल गर्ने बेलामा हाम्रो डाटा र वाइफाई अन अफ नगर्नु होला। तपाईँले कनेक्सन अफ भइदियो अथवा डिस्टर्ब भइदियो भने हाम्रो पोइन्ट आउँदैन। यहाँ फाइबरमा पनि त्यस्तै छ, फाइबरभित्र पनि त्यस्तै हुन्छ। एप्लिकेसनहरू गेमहरू हुन्छ, तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँ गेम छ, 107 पोइन्टको गेम कास्टर क्लास भन्ने, यो गेम खेल्नुहोस्। तर गेम चाहिँ तपाईँले जित्नुपर्छ, गेम जित्यो भने हामीले पोइन्ट पाउँदैन। हजुरले गेम जित्नुहोस्, गेम खेल्नुहोस्, पोइन्ट पाउनुहुन्छ। यहाँ टिभी लकर भनेको छ 310 पोइन्टको, यो पनि टिभी लकरमा यसरी क्लिक गर्नु, अन सिडीमा क्लिक गर्नुहोस् फेरि। त्यसपछि यहाँ जस्ट वानमा क्लिक गर्ने, गुगल क्रोममा खुल्छ र सिधै अब प्ले स्टोरमा खुल्छ। यो प्ले स्टोरमा खुलेपछि तपाईँ यहाँ इन्स्टल गर्नुहोस्, यहाँ इन्स्टल बटन देखाउँछ, इन्स्टल गर्नुहोस्। त्यसपछि तपाईँलाई मोबाइल नम्बर माग्नुहोस्, आफ्नो मोबाइल नम्बर हाल्नुहोस् र मोबाइल नम्बर हालेपछि त्यहाँ कोड आउँछ, फेरि त्यो कोड हाल्नुहोस् र रजिस्टर गर्नुहोस्। रजिस्टर गरेर एकछिन तपाईँ चलाउनुहोस् त्यसलाई, त्यसको सेटिङहरू चलाउनुहोस्, तपाईँले पोइन्ट पाउनुहुनेछ। यस्तै गरेर अफर वाल यसरी युज गर्ने हो। ओपन एन्डको पनि कुरा तपाईँलाई जानकारी भइहाल्यो। अब अर्को कुरा, हामीले कहाँ हाम्रो इन्कम कहाँबाट कति आयो भन्ने कुरो हेर्नको लागि यहाँ होममा क्लिक गरेँ मैले। होममा क्लिक गरेपछि तपाईँ यहाँ तल आउनुहोस्, ट्रान्जेक्सनमा हेर्नुहोस्। यहाँ हेर्नुहोस्, इन्कम जक्सन भनेको छ, डेबिट, रिचार्ज, ब्याङ्क, जोइनिङबाट कति आयो भनेर। यहाँ जोइनिङबाट हामीले प्रायः फरेन कन्ट्रीबाट जोइनिङको पैसा आउँदैन। हाम्रो मेम्बरहरू इन्डियाबाट जोइनिङ भयो भने इन्डियाबाट जोइनिङ आउँछ। यहाँ हेर्नुहोस्, इन्डियाबाट जोइन भएकोहरूको 21 पोइन्ट आएको छ, कुनैको आउँदैन पनि, कुनैको 71 पोइन्ट आएको छ, एकजनाको 20 पोइन्ट। तपाईँको फर्स्ट लेभलमा जोइनिङ भएको भए धेरै आउँछ, सेकेन्ड लेभल थर्ड लेभलमा जोइन भएको भए अलिक थोरै थोरै आउँछ। यहाँ हेर्नुहोस्, यो पुष्प सिंह चाहिँ मेरो थर्ड लेभलमा भएको कारणले 20 पोइन्ट मात्रै आएको छ। यहाँ अर्को एकजना पनि रहेछ विवेक भन्ने, थर्ड लेभलमा छ, यहाँ लेभल 3 लेखेको छ, 20 पोइन्ट आएको छ। यहाँ अर्को शिवराम भनेको छ, लेभल 3मा 71 पोइन्ट आएको छ। तिनीहरूले च्यालेन्ज कम्प्लिट गर्यो भने हामीलाई जोइनिङबाट पनि कमिसन आउँछ इन्डियाबाट। यो चाहिँ इन्डियाबाट आएकोहरू हो। र हाम्रो अफर वालमा हाम्रो कति कमिसन आयो भनेर तपाईँ अफर वालमा हेर्न सक्नुहुन्छ, को साथीबाट कति आयो भनेर यहाँ हेर्न सकिन्छ। हेर्नुहोस्, यो सबै यो एक साथीहरूले भिडियो प्ले गरेको, यो जुन अस्ट्रेलिया युएसएको भिडियो हामीले प्ले गर्न सकिन्छ। भिपिएन युज गरेर अस्ट्रेलिया र युरोपको अफर वाल युज गर्न सकिन्छ हामीले। उहाँहरूले भिडियो प्ले गरेको चाहिँ मलाई एक पोइन्टको हिसाबले हामीले कमिसन आउँछ। हेर्नु, 8 पोइन्टको भिडियो छ त्यहाँ। तपाईँको मेम्बरले त्यो 8 पोइन्टको भिडियोलाई जतिचोटि प्ले गर्यो त्यति नै हामीले कमिसन आउँछ। एक पोइन्ट यो डेभिड भन्ने साथीले नै धेरै उहाँबाट धेरै कमिसन आएको छ। हेर्नु, डेभिड धिमालबाट उहाँले जतिचोटि क्लिक गर्नुभयो भने त्यतिचोटि नै हामीले कमिसन आएको। एक point David Dhimal, David Dhimal, David Dhimal, हेर्नुहोस् त कतिवटा धेरै, जति उहाँहरूले जति काम गर्यो हामीलाई धेरै धेरै फाइदा हुन्छ मेम्बरहरूले। हेर्नुहोस्, डेभिड धिमालबाट कति आएको छ, डेभिड धिमाल हेर्नुहोस् यसरी आउँछ। र ओपन एन्डबाट पनि 5 पोइन्ट आउँछ हामीलाई कमिसन। हेर्नुहोस्, ओपन एन्डबाट 5-5 पोइन्ट आएको छ। हेर्नुहोस्, विशाल राई, विजय कार्की, विप्लव, सुमन पोखरेल, रेशमी थापा, राजु धिमाल, आरडिएल डेभिड, तेज नारायण, विजय कार्की, सुमन छेत्री, यसरी आउँछ कमिसन ओपन एन्डबाट। ओपन एन्ड भनेको चाहिँ अघि मैले देखाएँ नि पहिला इन्कम जक्सनमा, यो ओपन एन्डमा क्लिक गरेर यहाँ रातो र निलो आइकन देख्छ, यहाँ क्लिक गर्नुहोस्। हामी आफैले चाहिँ 32 पोइन्ट पाउँछ हामीले क्लिक गरेकोमा र क्लिक गर्दा चाहिँ, र आफ्नो साथीबाट चाहिँ हामीले 5 पोइन्ट कमिसन आउँछ ओपन एन्डबाट। यसरी गर्न सक्नुहुन्छ हजुरहरूले। र अर्को जानकारी म यहाँहरूलाई आफ्नो मेम्बर कति जोइन भयो भनेर हेर्नलाई हामी माई नेटवर्कमा गएर हेर्न सक्नुहुन्छ। यहाँ माई नेटवर्कमा क्लिक गर्नुहोस्। माई नेटवर्कमा क्लिक गरेपछि हेर्नुहोस्, अब मेरो 837 जना भएको छ। अनि हाम्रो यहाँ कहिले जोइन भयो भन्ने कुरो यहाँ देखाउँछ। यहाँ डेट, सबै डेट देखाउँछ। आज 22 तारिक, 22 तारिकसम्म मेरो फर्स्ट लेभल भनेको 22 तारिकसम्म जोइन भएको छ। फर्स्ट लेभलबाट चाहिँ 22 तारिकबाट चाहिँ मेरो लेभल फर्स्ट लेभलमा मेम्बर आएको छैन र त्योभन्दा मुनि दुई लेभलदेखि मुनि चाहिँ हिजो धेरै जोइन भएको छ। हामी यहाँ लेभल वाइज हेर्न सक्छौँ। लेभल टूमा आज कतिजना जोइन भयो भनेर हेर्नलाई अगस्त 25 आज एकजना कृति शाक्य भनेको छ। 25 तारिक आशिष अधिकारी दुईजना आएको छ आज लेभल टूमा। अब लेभल थ्रीमा कतिजना आयो भनेर हेर्नलाई यहाँ लेभलमा क्लिक गर्नुहोस् र तिनमा क्लिक गर्नुहोस् र फेरि यहाँ हेर्नुहोस्। लेभल तिनमा पनि एक, दुई, दुईजना आएको छ, चारजना। अब लेभल फोरमा हेर्नको लागि यहाँ लेभल सर्चमा क्लिक गर्नुहोस्, फोरमा क्लिक गर्नुहोस् र फेरि यहाँ तल एप्लाई गर्नुहोस्। यसरी देखाउँछ हामीलाई। लेभल वाइज हेर्न सकिन्छ हामीले आज कुन लेभलमा कति मेम्बर आयो भनेर यसरी हेर्ने हो। र अर्को फेरि ड्यासबोर्डमा हेर्न सकिन्छ। ड्यासबोर्डमा कुन लेभलमा कतिजना छ भनेर देखाउँछ। हेर्नुहोस्, मेरो टोटल अर्निङ $46 407 पोइन्ट। र यो मुनिको चाहिँ हाम्रो पर मन्थको देखाउँछ। यो चाहिँ हाम्रो यो मेरो $8 653 भएको छ भने यो माथिको चाहिँ टोटल देखाएको हो, अहिलेसम्मकै टोटल। हामीले कहिलेदेखि च्याम्पक्यास चलाएको त्यो देखेको टोटल देखाएको हो। र यो मुनिको चाहिँ यो लास्ट महिनाको देखाएको यो जोइनिङ चाहिँ यो टोटलै देखाउँछ भने यहाँ हाम्रो इन्कम चाहिँ लास्ट महिनाको हो। अनि हिजो 112 पोइन्ट मात्रै भयो मलाई। यो महिना एक डलर 37 374 पोइन्ट पो भएछ। अनि this month भनेको चाहिँ 256 मेम्बर भएको छ। यो महिना 256 मेम्बर जोइनिङ भएको छ मेरो। हेर्नुहोस्, यहाँ यतापट्टि लेफ्ट साइडमा देखाएको छ टुडे 5जना जोइनिङ भएको छ। हिजो यस 65जना जोइनिङ भएको छ भने 5जना एक्टिभ भएको छ हिजो। हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ। My transaction पनि हेर्नुभयो। अनि ID search country offer, ID activate भनेको चाहिँ यहाँ आफ्नो आइडी एक्टिभेट गर्ने हो। तपाईँको 15 दिन तपाईँ चलाउनु भयो भने तपाईँले एक्टिभेट गर्नुपर्ने हुन्छ आफ्नो आइडी। यहाँ आइडी एक्टिभेटमा क्लिक गर्नुहोस् र तपाईँको रिफर आइडी हाल्नुहोस् र यहाँ एक्टिभ गर्नुभयो भने तपाईँको आफ्नो आइडी एक्टिभेट हुन्छ र तपाईँसँग ब्यालेन्स हुनुपर्छ एक्टिभेट गर्नलाई। यदि तपाईँसँग च्याम्पक्यास ब्यालेन्स छैन भने मसँग कन्ट्याक्ट गर्नुहोला, म एक्टिभेट गरिदिन्छु। यसै गरी हजुरहरूले युज गर्न सक्नुहुन्छ। माई नेटवर्कको पनि त मैले जानकारी दिइसकेँ। मेन भनेको यही हो, my network, transaction, dashboard हजुरहरूले हेर्नुपर्ने। अरू अरू जानकारीहरू हजुरहरूले बिस्तारै जान सकिन्छ। रिडम, यहाँ तल रिडम देख्नुभयो। रिडममा क्लिक गरेपछि यो आफ्नो पासपोर्ट माग्छ। रिडम भनेको हाम्रो पैसा ड्र गर्ने हो। पासपोर्ट हटाउनु भयो, मैले पासपोर्ट राखेँ र सबमिट गरेँ। गरेपछि यहाँ यसरी देखाउँछ र यहाँ करेन्ट ब्यालेन्स भनेको इन्कम जङ्सन ब्यालेन्स मेरो 8.653 भएको छ। इन्कम जङ्सन म अनमोर ब्यालेन्स हो। इन्कम जङ्सन चाहिँ जम्मा मेरो $37 754 पोइन्ट हो, जम्मा $46 देखाएको छ। हामी please choose the withdraw option भनेको छ। यहाँ पाइजामा क्लिक गर्नुहोस्। पाइजामा क्लिक गरेपछि यहाँ हामीले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। पहिला पाइजा एकाउन्ट बनाउनु पर्ने हुन्छ। आफ्नो नाम, पाइजा आइडी यसरी बनाउने र पाइजा र एमाउन्ट कति पैसा हामी ड्र गर्ने हो, च्याम्पक्यास वालेटको गर्ने कि इन्कम जङ्सन वालेटको हामी पैसा ड्र गर्ने हो। यहाँ टिक मार्क लगाएपछि तल विथड्र गरेपछि हाम्रो पैसा ड्र हुन्छ। तर ड्र गर्नुभन्दा पहिला च्याम्पक्यास कम्पनीलाई हामीले आफ्नो ब्याङ्क डिटेल्स दिनुपर्छ। दिइसकेपछि हामीले यसरी ड्र गर्न सकिन्छ। तर $50 पुग्नुपर्छ। इन्डियाभन्दा बाहिरको साथीहरूको लागि चाहिँ $50 भएपछि मात्रै हामीले ड्र गर्न सकिन्छ। अरू जानकारीहरू हजुरहरूले च्याम्पक्यास युज गर्दै जानु होला। तपाईँहरूले जानकारी राम्रोसँग पाउनुहुनेछ। अरू जानकारी सबै कुराहरू तपाईँले मलाई सोध्न सक्नुहुन्छ। हस् त, धन्यवाद।